आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा उत्साहजनक रूपमा मनोनयन दर्ता सम्पन्न। हिजो बेलुकी 5 बजेसम्म 2655 उम्मेदवारी दर्ता। महिलाको संख्या 303 मात्रै। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार, मुस्ताङ र मनाङमा न्यून। आफूलाई भावी प्रधानमन्त्री मानेका दुई बालेन शाह र केपी ओलीले गरे झापा 5बाट उम्मेदवारी दर्ता। चुनाव जित्नेमा आआफ्नै दावी। बालेन शाह उम्मेदवारी दर्ता गर्न निर्वाचन कार्यालय जाँदा समर्थकको भिड। कुलमानले गरे काठमाडौँ 3बाट उम्मेदवारी दर्ता। रवि लामिछाने र गगन थापाले गरे वारेसनामाबाटै उम्मेदवारी दर्ता। रवि अदालतमा उपस्थित हुँदा गगन पार्टीको काममा व्यस्त भएकाले निर्वाचन क्षेत्र पुग्न सकेनन्। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले दिएन अन्तरिम आदेश। विवादमा 15 दिनभित्र अन्तरिम सुनवाई गर्न दियो अग्राधिकार। रासोपाका सागर ढकालले गुल्मी 1बाट गराए उम्मेदवारी दर्ता। महावीर पुनले दिए म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी। भन्छन्, मलाई झोक चलेपछि उम्मेदवारी दिएको हुँ। महेश बस्नेतसँग भिन्न भक्तपुरमा राजीव खत्रीको उम्मेदवारी। नेकपाबाट दीपशिखाको उम्मेदवारी दर्ता। मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरोटी मागेपछि बोले रवि लामिछाने, म माथि अत्याचार भयो, यसको हिसाब जनताले फागुन 21मा देशभरबाट घन्टी बजाएर गर्ने उद्घोष। मनोनयन दर्ता गर्न आफै उपस्थित हुन नसकेकोमा दुःख व्यक्त। काठमाडौँ 4 छाडेर सर्लाही 4 पुगेका गगन थापा र अमरेश कुमार सिंह आम्ने सामने। यसअघि काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका सिंह हाल रासोपाबाट भिड्दै। गगनले छाडेको क्षेत्र नम्बर 4मा भने काङ्ग्रेसबाट सचिन तिमल सिन्हाको उम्मेदवारी। प्रचण्डले गराए रुकुम पूर्वबाट उम्मेदवारी दर्ता। भन्छन्, शहीदको सपना खेर जान दिन्न, राष्ट्र निर्माणको संकल्प लिएर अघि बढ्ने प्रतिबद्धता। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल रासोपामा प्रवेश, ललितपुरबाट उम्मेदवारी गराए दर्ता। 34 वर्षपछि डडेलधुरामा फेरिए काङ्ग्रेसका उम्मेद्वार, देउवाको ठाउँमा नयनसिंह महर। 2048 सालदेखि लगातार उम्मेद्वार रहेका शेरबहादुर देउवालाई विश्राम। प्रतिनिधि सभामा उम्मेद्वार बन्नका लागि प्रदेशका 13 सांसदले दिए राजीनामा। नेकपाका 5, एमालेका 3, राप्रपा, नागरिक उन्मुक्ति, लोसपा, जनमत र रासोपाका एक एक प्रदेश सांसद सङ्घमा भिड्दै। हराएका र भत्किएका सपनाहरूलाई फेरि जगाउँदै सुन्दर भविष्यको निर्माण गर्ने सपनाको रोपाइँ आजबाट सुरु भएको केपी ओलीको घोषणा। कैलाली क्षेत्र नम्बर 5मा उम्मेदवारी दर्ता गराएपछि बोले प्रेम आले, भन्छन्, म 1 क्विन्टलको मान्छे हुँ, साइज अनुसारको काम गरेरै छाड्छु। रौतहट क्षेत्र नम्बर 4बाट चुनाव लड्दै ऋषि धमला। पत्नी एलिजा गौतमका अनुसार धमलाले आम जनता पार्टीको तर्फबाट मोबाइल चुनाव चिन्ह लिएर उम्मेदवारी दर्ता। सहकारी समस्या पहिलाउन समिति नै समिति, पीडितका समस्या जिउका त्युँ। सहकारी ठगी बढ्दा पनि सरकारले पीडितलाई न्याय दिन नसकेको र राजनीतिक संरक्षणले समस्या झन जटिल भएको सहकारी अभियन्ताको गुनासो। 4 प्रदेशका डीआईजी फेरिए, 48 एसपी, 47 डीएसपी एकसाथ सरुवा। बागमतीमा दीपक रेग्मी, गण्डकीमा दिपेन्द्र खर्ती, लुम्बिनीमा भूपेन्द्र खर्ती र कर्णालीमा जयराम सापकोटाको सरुवा गरियो। आइजिबी बन्न नपाएका विश्वराज पोखरेल सांसद बन्ने दौडमा, ओखलढुङ्गाबाट गरे उम्मेदवारी दर्ता। काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुखबाट राजीनामा दिएका रघुनाथ पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने गराए मनोनयन दर्ता। रासोपाको घन्टी चुनाव चिन्ह लिएर मैदानमा। आफूलाई भावी प्रधानमन्त्री भएको घोषणा गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरे सुनसरी 1बाट मनोनयन दर्ता, माटो चुनाव चिन्ह लिएर मैदानमा। रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चको कारण देखाउ आदेश। निर्वाचन आयोगले 52 करोड खाएर काङ्ग्रेसको विशेष महाधिवेशन पक्षलाई वैधता दिएको आरोप लगाएपछि पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटे। रौतहट 2मा अफ्ताब आलमका छोराले दिए काङ्ग्रेसबाट उम्मेदवारी। जुम्लामा रासोपाकी विनिता कठायतको उम्मेदवारी दर्ता। समग्र कर्णालीको भूगोल बुझेको मान्छे सदनमा आउनुपर्नेमा जोड। दाङ 1मा नेकपाका भेटमणि विरुद्ध कुलप्रसादको बागी उम्मेदवारी। पार्टीले भेटमणि चौधरीलाई टिकट दिएपछि केसी असन्तुष्ट भई स्वतन्त्र उम्मेद्वार बने। र रूपन्देही 2मा रासोपाका दुईजनालाई टिकट, एउटा निर्वाचन क्षेत्रमा दुईजनालाई टिकट दिएपछि रासोपामा चर्कियो विवाद।
देखाइरहेको छु यहाँ दृश्यमा।
दर्ताका लागि चाहिँ यति बेला हुँदै गरेको दृश्य हो यो। र यो प्रहरीलाई यो भिड सम्हाल्न केही असहज भइरहेको हामी देखिरहेका छौँ। बालेन सर पछाडि देखाइदिनु पर्यो, हजुर माथि उचालिदिनु पर्यो, माथि उचालिदिनु पर्यो, एकचोटि हजुर माथि देखाइदिनु पर्यो। हो ल। मनोनयन दर्ता गरिसकेपछि राजसभाका उम्मेद्वार बालेन्द्र शाह आफै सवारी।
नारायण सरलाई।
होइन, सबैभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भने बहुदलीय प्रणालीमा नयाँ नयाँ राजनीतिक दलहरू आउनु, नयाँ मान्यता लिएर आउने कुरा स्वागतयोग्य कुरा हो। म जुनसुकै पुस्ताका साथीहरू पनि राजनीतिमा प्रतिस्पर्धाको लागि आउने कुरालाई स्वागत गर्छु। ती दलहरू, राजनीतिक दलका विचारहरू गतिमा बाँचेका हुन्छन्, गतिशील हुन्छन् र जुन राजनीतिक दलले आफ्ना विचारहरूलाई गतिशील बनाउँछ त्यो कहिले पनि मर्दैन, कहिले पनि बुढो हुँदैन। हामी निरन्तर अपडेटेड भएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई के थाहा छ भने यदि राजनीतिक पार्टीहरूले आफ्ना विचारहरूलाई अपडेटेड गरेनन् भने आउटडेटेड हुन्छन्। त्यसकारणले हामी आउटडेटेड हुन मन्जुर गर्दैनौँ, हामी अपडेटेड भएर अगाडि बढ्न चाहन्छौँ। आधार भनेको हाम्रो जनताको समर्थन, जनताको समर्थन सबैभन्दा ठुलो आधार हो। हामीसित जनसमर्थनभन्दा अरू ठुलो आधार छैन। हाम्रो यहाँको सङ्गठनात्मक शक्ति हो। 15वटा वडा छन्, 15वटा वडामा 11वटा वडामा हाम्रो जननिर्वाचित प्रतिनिधि साथीहरू नेकपा एमालेबाट विजयी बन्नुभएको छ। त्यसकारणले पनि यो आधारमा उभिएर हामी नेकपा एमालेको विजय सुनिश्चित छ भन्न चाहन्छौँ। बहुदलीय प्रणालीमा प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेपछि त्यसलाई, त्यसका परिणामहरूलाई स्वीकार गर्नुपर्छ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ। लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धाको कुरा।
निर्वाचन हुनेतर्फ जुन मुलुक गएको जस्तो देखिँदैछ, यो एउटा सकारात्मक कुरा हो। तर यो निर्वाचनको प्रक्रियालाई चाहिँ हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय कामभन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र संविधान नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको टर्म अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ र पछिल्लो बेलामा नेकपा एमालेको अझ अभाव भएको छ जनताहरूलाई। र अहिले हामी चाहिँ यो चुनावमा चाहिँ भाग लिने मात्र होइन, चुनावमा चाहिँ निकै ठुलो अन्तरमा शानदार ढङ्गले जित्ने ढङ्गले भक्तपुरमा 2 नम्बर क्षेत्रमा आएका छौँ। र अन्य पार्टीका उम्मेदवार हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो, अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन। र म सबै साथीहरूलाई जसले एमाले जित्ने वातावरण बनाइदिनु भएको छ, सबै पार्टीहरूलाई कमसेकम 2 नम्बर क्षेत्रमा चाहिँ नि एमालेलाई प्रत्यक्ष अप्रत्यक्ष चुनाव लडेर नलडेर जो सहयोग गर्ने वातावरण बनेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भक्तपुर मतदाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँ मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित होस्, निर्वाचन आयोगको भूमिका त्यही खालको होस्, प्रहरी प्रशासनको भूमिका त्यही खालको होस्। अघिल्लो पटक प्रहरी प्रशासनको भूमिका त्यति धेरै चित्तबुद्ध भएको हामीले पाएका छैनौँ। यसपालि हामी सुरुदेखि नै एकदम सतर्क ढङ्गले भूमिका हेरिरहेका छौँ। गलत भूमिका प्रकट नहोस्, गलत भूमिका प्रकट भयो भने हामी सम्झाउने बुझाउने काम गर्छौँ, सम्झाउने बुझाउँदा पनि भएन भने हामी प्रतिरोधमा जान बाध्य हुन्छौँ। यो कुराले एउटा टसलको स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले प्रतिरोध हुने स्थितिको सिर्जना नगरिकन चुनाव सहज बनाउन निमित्त निर्वाचन आयोगदेखि प्रहरी प्रशासनलाई म अनुरोध गर्न चाहन्छु र आम भक्तपुर दुईवासी जनसमुदायलाई नेकपा एमाले जिताएर भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई र एमाले बहुमत ल्याउने र भक्तपुर क्षेत्र नम्बर 2बाट तपाईँकै छोरा, तपाईँकै एउटा चाहिँ विकासको वाहक बनेर हिजो हिँडेको व्यक्तित्व र तपाईँहरूकै सुख दुःखको र तपाईँको हितको पक्षमा लाग्ने व्यक्तित्व म महेश प्रसाद आएको छु। सबैले मलाई भोट हालेर जिताइदिनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद।